कानुनहरू खारेज गर्न पनि हामी माग गर्दछौँ, किनभने हामीलाई थाहा छ हिजोको दिनहरूमा पञ्चायती व्यवस्थाको बेलामा हिन्दू धर्मले अरू धेरै धर्मका मानिसहरूमाथि अन्याय हुन्थ्यो। अब गणतान्त्रिक देशमा त्यसो हुन्न र सबै जनताहरूलाई समान खालका मौका, अवसर, सुविधा राज्यले दिनुपर्छ। यसको विषयमा राज्यको ध्यान जानुपर्छ भनेर हामीले यो यहाँहरूको बिचमा यो पत्रकार सम्मेलन मार्फत हामीले मानिसहरूलाई सचेत गराउन चाहन्छौँ। हामी सानो ठुलो धेरै हौँ थोरै हौँ, हामीलाई केही फरक पर्दैन, तर हामी एउटा कुरो थाहा दिन चाहन्छौँ, यो देश नेपालमा आमूल परिवर्तन मसिया पार्टी आमूल परिवर्तनलाई खडा भएको कारणले गर्दा यहाँहरूले धेरै पार्टीहरूलाई, धेरै समुदायलाई, धेरै वर्गहरू दिएर गरेर हेरिसक्नु भएको छ। यो बहुमत यहाँ छ अरे भनेर गलतै कुराहरूलाई पनि पक्षमा लाग्ने होइन। यदि हामी सत्यको पछाडि लागेका छौँ भने अब हामीसँग यहाँहरू साथ दिनुहोस्। यहाँ सुन्दै गरे दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू हाम्रो पक्षमा उभिनुहोस्। तपाईँले नेपालमा अहिलेसम्म नदेखेको, नसुनेका, तपाईँले दिमागमा कल्पना नगरेका त्यस्ता खालका गतिविधिहरू, त्यस्ता कार्यक्रमहरू जनताका पक्षमा साँच्चै बाबाआमाले छोराछोरीलाई कस्तो खालको व्यवहार गर्नुहुन्छ, कति माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, त्यस्तै खालको राज्यमा पनि सरकार चाहिँ बाबाआमा जस्तै हो, गार्जियन जस्तै हो। त्यसले गर्दा त्यसरी जसरी बाबाआमाले छोराछोरीलाई वास्ता गर्छन् त्यही किसिमले वास्ता गर्ने नेतृत्व यो देशमा हुनुपर्छ भन्ने यो जोरदार रूपमा यो खालको इच्छा शक्ति भएको सरकार यो देशमा बन्नुपर्छ भन्ने त्यो प्रबल जनताको चाहना पनि त्यही भएको कारणले हामी खडा भएका छौँ र यहाँहरूले हाम्रो अभियानमा साथ दिनुहुन्छ। धेरै धन्यवाद भन्न चाहन्छु सबै पत्रकार मित्रहरूलाई, सुरक्षाकर्मी मित्रहरूलाई अनि सबै उपस्थित समुदायलाई धन्यवाद छ। नमस्कार। र यसको यो भाषण साथसाथै यो पत्रकार सम्मेलन यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्।